साथीहरू, इडिबी 2026 खुल्छ कि खुल्दैन भन्ने कौतूहल त हाम्रो मनमा लागिरहेको थियो। खुल्ने नखुल्ने अन्यल जस्तै थियो। तर अब चाहिँ फाइनल्ली डेटै पब्लिस भइसकेको छ। इडिबी 2026 रजिस्ट्रेसन डेट ओपन भइसकेको छ। नेपाली समयअनुसार यही असोज 16 गतेदेखि कार्तिक 5 गतेभित्रमा हामीले इडिबी 2026को लागि आवेदन दिन सक्नेछौँ। यसको डिटेल्स कुराहरू म तपाईँलाई ल्यापटपबाटै देखाउने छु। साथीहरू, आउनु वेबसाइटबाटै चेक गरौँ डिबीको आधिकारिक न्युज। मैले गुगललाई ओपन गरेको छु र डिबीको वेबसाइट travel.state.gov मैले यहाँ टाइप गरेको छु। डिबी सम्बन्धी आधिकारिक जानकारी दिने यो वेबसाइटमा हामी गएर हेरौँ। यहाँ तलपट्टि मैले स्क्रोल गर्दै आउँदाखेरि चाहिँ DV 2026 program online registration भनेर देखाएको छ। यसको मतलब डिबी 2026 ओपन भयो भन्ने कुरो हामी यहाँबाट बुझ्न सक्छौँ र यहाँनिर डेट पनि देखाएको छ आधिकारिक रूपमा। यो हाम्रो travel.state.govबाट तपाईँले हेर्न पनि सक्नुहुन्छ। आदि यो भनेको चाहिँ आधिकारिक पोर्टल हो, आधिकारिक न्युज पोर्टल। यहाँबाट चाहिँ भनेका कुराहरू आधिकारिक हुन्छन्। अब डिबी फारम खुल्ने अङ्ग्रेजी समय कहिले हो भन्नुहुन्छ भने अक्टोबर 2, 2024, यसमा चाहिँ हाम्रो डिबी प्रोग्राम खुल्छ भने नोभेम्बर 5, 2024मा चाहिँ यो प्रोग्राम इन्ड हुन्छ, क्लोज हुन्छ एप्लिकेसन फर्म। त्यस्तै गरेर नेपाली समय कहिले हो भन्नुहुन्छ भने नेपाली समय भनेको चाहिँ असोज 16 गतेदेखि कार्तिक 5 गतेसम्म चाहिँ नेपाली समय रहनेछ। यो बिचमा हामीले भर्नुपर्ने हुन्छ। कक्षा 11 पढ्दै गरेका अथवा कक्षा 11 पास गरेकाले डिबी भर्न पाइन्छ कि पाइँदैन भन्ने कौतूहलता पनि लागेको हुनसक्छ। कक्षा 11 पास गरेका व्यक्तिहरूले डिबी भर्न पाउनुहुन्छ। तर यसमा प्रावधान के छ भने यदि तपाईँलाई डिबी पऱ्यो भने चाहिँ अमेरिका जानको लागि अथवा डिबी प्रोग्राममा योग्य हुनको लागि चाहिँ तपाईँले अरू एक वर्षभित्रमा 12 पास भइसकेको हुनुपर्नेछ। यानि कि जम्माजम्मी 2026भित्रमा चाहिँ तपाईँ 12 पास भइसकेको हुनुपर्नेछ र म 12 पास हुन्छु जस्तो लाग्छ भने तपाईँले डिबी भर्न सक्नुहुन्छ। त्यस्तै गरेर मान्छेको मनमा अर्को पनि कुरा उठ्छ, डिबी भर्न कुनै कागजात चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि हुन्छ। डिबी भर्नको लागि नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट जस्ता कुराहरू आवश्यक पर्दैन। तर हामीले विवरण भर्दा भने चाहिँ नागरिकता अनुसारकै विवरण अथवा हामीले जुन पछि नागरिकता बनाउँछौँ र त्यो बनाउने नागरिकतामा जुन ठेगाना लेख्छौँ, त्यही ठेगाना अनुसारको विवरण भने चाहिँ हाल्नुपर्ने हुन्छ। साथीहरू, अब डिबी खुल्ने कन्फर्म भइसकेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अग्रिम बुकिङ गराउन सक्नुहुनेछ। अग्रिम बुकिङ भनेको अहिले नै फोटो खिचाउने र आफ्नो विवरणहरू प्रदान गर्ने र विभिन्न साइबरहरूले, कन्सल्टेन्सीहरूले चाहिँ अग्रिम बुकिङ पनि लिइसक्नु भएको छ। उहाँहरूले चाहिँ डिबी प्रोग्राम खुलेपछि तपाईँहरूको फर्म भरिदिनुहुन्छ। तपाईँले यसरी अग्रिम बुकिङ गराउन सक्नुहुन्छ। तपाईँ पछि म कतै टाढा पुगेको हुन्छु अथवा इन्टरनेटको पहुँचभन्दा बाहिर हुन्छु कि जस्तो लाग्छ भने तपाईँले इडिबीको अग्रिम बुकिङ गराउन सक्नुहुन्छ। डिबी सम्बन्धी थप जानकारीका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।